14 फेब भ्यालेन्टाइन डेको दिनमा हामी आमायाङ्री जाँदैछौँ। हाइकिङ अन्नपूर्ण टुर्स एन्ड ट्राभल्सबाट चाहिँ सजिलो हुन्छ अरे त्यहाँबाट जान लागेको। म यहाँ साधुबाट आइपुगेँ, अहिले 7:30 हुन लाग्यो। अब तुलसीहरू चाहिँ बाटोमा चरेर आउँदैछ अरे त्यही गाडीमा। 8:20मा बल्ल गाडी आइपुग्यो यहाँ। यसका बाद त्यत्रो बेर कुर्दा कुर्दा।
गरेको भन्दै थिएँ। त्यस्तो रहेछ क्या।
तपाईँहरूको चाहिँ बुक कसले गर्नु भएको?
ल। यहाँ हिँड्दा हिँड्दा यहाँ आमायाङ्री भनेको भैरवकुण्ड पुग्न लाग्यो जस्तो छ। के अरे, के भने अरे बहिनी?
बुक चाहिँ कसले गर्नु भएको?
मैले गरेँ। ओ, मैले अनि र भने मैले त आमायाङ्री भनेर पो बुक गराए त। ल।
अब तपाईँलाई भैरव कुण्डले बोलाउनु।
ल, फाइनल्ली सबैजना भेट भयो। 8 बजे, 9 बजे होइन, 9 बजे ठ्याक्क 7 बजे।
एकजना साथी बाँकी नै छ।
को छ? सिद्धियो। अब 7 बजे भनेको 9 बजे बल्ल हामी यहाँबाट हिँड्दैछौँ। कहाँ रे यो? के ठाउँ रे यो? जडीबुटी? जडीबुटीबाट। कतिजना चाहिँ भयो? कतिजना भयो? अब तुलसी सुत्छ अरे, रातभरि एक्साइटमेन्टमा नसुतेको, त्यही भएर तुलसी सुत्न लाग्यो। अब सबैजना भुस होला। ल सुत। भाइ तर्सेलाई इन्ट्रोडक्सन प्रोग्राम चलिरहेको छ। म चाहिँ शिला गुरुङ है।
शिला गुरुङ कहाँबाट दिदी?
म ठैब। ल ठैब। ल अब कसले गर्ने?
के नि भनिदेऊ।
ल भनौँ, यहीँबाट भनौँ, यहीँबाट। ए ल यहीँबाट।
म चाहिँ अन्जुको साथी ज्ञानी लामा।
अहिलेसम्म हामी अन्जुसँगै पुगिसकेको छैन अनि।
अन्जु अलिक यो गाडीमा फेमस होला नि त।
अन्जुको साथीको नाम के हो त नि?
अन्जुको स्पोन्सर होइन, अन्जुले गरेको भने क्या। ज्ञानी, ज्ञानी, ज्ञानी लामा।
ए ल ज्ञानी लामा। ल तपाईँको भनिदिनु अब।
जानकी बागवान, बानेश्वरबाट।
ल।
म तुलसा फ्रम नोवेयर।
ल अनि यता?
हेलो, म चाहिँ अन्जु लामा, उहाँको साथीको।
कता कता स्पोन्सर सिस्पोन्सर भन्ने नि सुनेको थिएँ।
थानकोटबाट है।
ए थानकोट। ल अनि?
हेलो, म चाहिँ सबिना थानकोट।
थानकोट।
म पनि थानकोटै हो। नाम चाहिँ छैन। नाम चाहिँ छैन रे है, राखिदिनु ल।
छैन माया।
नाम छैन? धत्तेरिका।
धनलक्ष्मी।
धनलक्ष्मी?
गोपाली हो।
यस्तो हेभी नाम रहेछ र पो। ल हाम्रो भाइ के रे भाइ नाम भाइको?
मेरो नाम रमेश लामा।
रमेश लामा। यता मैले अघि के भनेको थिएँ अरे? के कास्ट जस्तो भनेको थिएँ अरे? पुन जस्तो अनुहार भएको लामा भाइ। पूर्ण हुन्छ त।
यो बाटोमा बाइक चलाउँदैन।
The last रिसोर्टमा आएको मान्छेको हालत ल। छिटो आऊ भने। र ठारेले उता के भनेर बोलाएको? ठारे हो नि। लिस्तीमाई भोटेकोशी गाउँपालिकाको मन्दिर। ल लिस्तीमाईमा ल घुम्दैछौँ है हामीले अब। ए यता नि हाम्रो ल। ए सबै चराको होला कि है? त नि।
ए घन्टीहरू त
खाता नि ल्याइदियो हुन्थ्यो, खाता नि ल्याइदियो।
त्यही त।
हेर न मेरो कपाल के भयो।
खै 8 घन्टामा हामी कहाँ आइपुग्यौँ ल भन त यो ठाउँको नाम?
बगाम।
बगाम। बगाम आइपुग्यौँ।
होइन, बगामलाई कस्तो नराम्रो आएको होला।
जाल्पा देवीले भैरवी पाथी भएर माताले रक्षा गरून् भन्ने गाडीमा आएको हामी होइन। हाम्रो ठस ठस परेको भाइ कता गयो? ठस ठस परेको भाइ कता गयो? हामी छगामको यो होमस्टेमा बस्ने आज। भित्र डेन्जरै छ मान्छेको हुल। अनि आउन पाएन, पानीले स्वागत गर्यो, हिउँले स्वागत गर्छ भनेको असिना पर्यो हल्का फुल्का, अहिले हल्का पानी पर्दैछ।
चाउचाउको त्यो
ल खाना खाएपछिको कफी ब्रेक होइन हाम्रो।
कस्तो रमाइलो भइरहेछ है।
ल हाम्रो एक दिनको लागि रुम मेकअप चल्दैछ कसैको नाइट रुटिन। रमाइलो हुन्छ यसरी, रमाइलो भएको छ नि त।
एकदम रमाइलो भयो। हो, एकदम बहिनीहरूलाई पनि भेटेर रमाइलो भयो कि है।
भोलि कति बजे उठेर रेडी हुने रे? अँ त नि यिनीहरू चारजना मिसलाई भेटेर, चारजना मिसलाई भेटेर। Good morning everyone, it's 2 AM. ल 3:20 हामी जाँदैछौँ यहाँबाट, हाम्रो एक रातको घरबाट होइन त। ल कोही यहाँ ब्रस गर्दै हिँडिरहेछ, ल यता फर्क त अन्जु। ल ब्रस गर्दै जस के अरे आमा याङ्री जाने भन्दा अन्त यता भैरवकुण्ड आइपुग्यो आमा याङ्री भन्दा अन्त। अनि घरबेटीलाई नभेटिकन, पेम्बा दाईलाई नभेटिकन हाम्रो होमस्टे पनि सिद्धियो नि त। यो पेम्बा दाई कहाँ गयो होला त? ओइ चिप्लेलाई यार फेरि
सिट पनि कस्तो तल्केको हेर्नु न।
त्यही भन्ने त नि।
झन् बिस्तारै हिँड।
तर यो राम्रोसँग हिँड है।
ल पहिला उसलाई देखाइदिनु।
यस्तो राति राति भएछ जस। सबैजना कतिजना त गइसक्यो है, हामी चाहिँ यहीँतिर छौँ अझ पनि ब्रस गर्दै। ल राम्रोसँग हिँड है। 3 बजे हिँड्ने भनेको मान्छेहरूको ताल यति रहेछ
होइन, 3:30 भनेको थियो भने।
हो र। मैले कतिखेर 3 बजे सुने त, अचम्म पऱ्यो भए।
3:30 हिँड्ने।
यो हम हे टेडी बियर कुकुर जस्तो देखेछ होला है, कुकुरको बच्चा जस्तो। ए उठ जनता उठ, सोने की वक्त गुजर गई, खतम, टाटा बाई बाई। त्यो गाउँतिर कटुवा हो कि केले उ त्यो हाल्ने भन्थ्यो अरे क्या हाम्रोतिर, त्यस्तै घोक हाल्ने कि के भन्थ्यो क्या, के के खबर। ल जाम जाम जाम। ल भैरवकुण्ड जाने अर्ली इन the मर्निङको गाडीको लाइन। कति थुप्रैजना पो छ त है। कि यहीँ घरबार बनाएर बस्ने कि क्या हो? छिटो हामी त पेम्बा दाईको छोरासँगै एउटालाई छोडिदिउँ कि भनेको, पेम्बा दाई नै भेटिएन र पो।
पेम्बा दाइलाई
सबैजना गइसक्यो यार, कस्तो ढिलोहरू रहेछ। 3:40मा let's go to the Bhairabkunda.
Heading to Bhairabkunda.
Side दुनियाँ संसार गइसक्यो, अहिले यहाँ बाटोमा सही
से उमेरैमा मै पनि झिल्के हुँदो।
मन नलागी नलागी बुढो भएँ म।
34 वर्ष भयो क्या त्योभन्दा बढी अब के 34।
कति मन नलागेको होला त बुढो भन्न।
हामीभन्दा त भाइ नै रहेछ हौ।
अन्त हिजोको त्यति पानीले यस्तो चिप्लो बनाएको बाटो धेरै परेको थियो र भने हिजो।
पऱ्यो नि एकछिन पऱ्यो, तर पानी गर्मी भए सुक्छ पानी।
गाडी चिप्लिएर टेन्सन छ, अब के गर्ने होला त अब। लाइन त्यहाँ पुगेर डेन्जर चिप्लेछ क्या गाडीहरू, डरै लाग्ने रे। यो त क्रस भयो, अब यसको पाला।
टाढा छ गुरु।
ल बिहानको 4:40 भयो। बाटो यस्तो स्लिपरी छ भएर यहाँ बाटोमा गाडीहरू रोक्या रोकै भयो फेरि। ओ जनता हो, ओ जनता हो, सुत्यो क्या सबैजना? यस्तो स्लिपरी बाटोमा यस्तो ब्याक जाँदै पछाडि जाँदा अगाडि जाँदै गर्नुपर्ने भयो नि। भाइको आँखाले स्नो देखेछ, मेरो आँखाले असिना देखेछ। के हो यो? पानी पर्ने सिजनमा चाहिँ हँ के भयो?
हिँड्यो तिनीहरू त लौ न दिदी।
लौ न।
मान्छे हिँडिसक्यो के सोध्नु भने जानु गएर।
तिमीले चिन्दैनौ?
यहाँबाट छोड्न मिल्दैन कि।
ए हो, ल पख।
सिधै ठाडोमा गाडी अनि गाडी ठाडोमा त्यही भएर के।
हेलो। ए पख। जस्तो पानी पर्ने सिजनमा चाहिँ यो बाटो नआए नि हुँदो रहेछ नि त, कति हिँड्ने पनि ठिक्क हुन।
दिदी भिडियो हो?
यस। ल 4:50 भयो, कस्तो डरलाग्दो देखेको यो अँध्यारोमा सेतो कपडा लाएर।
बिहान बिहान मलाई त्यस्तो नभन्नु न हौ।
4:50मा यहाँबाट गाडी गएन, अब हामी चाहिँ यहाँबाट हिँड्छौँ है। Let's go. कता गयो तुलसीहरू? गइसक्यो? तिमीहरू अझै निस्किन्न?
उहाँको ट्रेकिङ सुज लगाइराख्नु भएन छ, उकालिराख्नु भयो।
ए तेरिके यार। ल सबैजना हिँड्न थाल्यो, अब हामी पनि हिँड्नु पऱ्यो यहाँबाट। अब यस्तो अँध्यारोमा अब के गर्ने होला त। भाइ गाडी चढ्यो भने लिएर आऊ है अझै माथि है। त्यस्तो।
अहिले कसैमा।
Happy Shivratri.
Happy Shivratri.
ओ happy Shivratri. अच्छा happy Birthday Shivji.
Happy birthday to you ji.
त्यो भाइले चाहिँ कता हाल्न लाग्यो बाइक। ओ ओ ओ ओ ओ यो केही देखेको छैन।
खै केही देखिनँ।
स्विजरल्यान्डमा हिँड्दैछौँ हामी। ऊ 6 बज्यो, सनराइज हुन लाग्यो। 6 बजे हामी चोकर मोकरमा छौँ। चोकर मोकरै होइन त, फेरि उल्टो उल्टो भनिदिएला र फेरि म त भैरवकुण्ड जानेलाई आमा याङ्री जाने पो भनिदिन्छु त फेरि। विप्लवलाई फोन गरेर कसैले यहाँ कसैले बिस्किट यहाँ आएर बल्ल चियाको न कफी नसिब भयो।
कसैले बिस्किट खाऊ। तल अर्को पनि झिक त।
माया हजुरले ज्याकेट खोल्नु भएको?
गर्मी भयो।
ओ बहिनी फेरि यो चोकर मोकर नरहेछ हेर।
होइन होइन, यसो
हेत्तेरिका यो फेरि सोदाङ भन्ने ठाउँ रहेछ। बर्बादै भयो, म गल्ती मात्र भइरहेछ मेरोबाट आज।
त्यही त, केही छैन।
ल सोदाङबाट यहाँ सनराइज हुँदैछ। जाने अलि यता हेर्न, यिनीहरू त पुग्यो क्या माथि। होइन सनराइज त हेरै जाऊँ होइन। सनराइजको लागि टाइम लाग्छ भन्ने भए उ त्यो आमाले त अनि आधा घन्टा लाग्छ भनेको। तेरिका एकदम विश्वासका साथ होइन, राम्रो पो देखिएछ है भ्यू त है। भिडियो बनाउने हाम्रो चाहिँ बनाउनु त।
हाम्रो होइन कि।
बनाएको छु।
हिउँको बाटो हिँड्दैछु रे। ओ बहिनी, कहाँ पुग्यो तिनीहरू?
त कति फास्ट हिँडिरहेछ त।
अँ के ने, हाम्रो हालत नि यस्तो छ, थकाइ नै लागिसक्यो यार।
त्यही त नि।
गाडी नआएर नि कि यो बाटो सबै गाडीको अरे। त्यहाँसम्म गाडी गएको भए अघि कति अघि नै पुग्थ्यो होला। यस्तो हिँड्नु पऱ्यो।
भनेको दाइ खाइसक्यो।
हिउँको पानी बन्दैछ। हिउँ पगालेर पानी। यस्तो भोक लागेर हामी त झन्डै बिहोस भएन नि त बहिनी भनेर।
हो, म बेहोस भइसक्यो, खाएपछि पुरै लाका भयो। 7जना।
हामी खास 3जना हो, 4जना बहिनीहरू भेट भयो, 7जना बस्छ।
तर तिनीहरू त कति फास्ट हिँड्छ है। लाने हो कि नलाने हो?
के भन्ने नलैजाउँ भयो।
बाहिर।
क्या
अँ कि
नखाइकन।
अहिले 9:45 भयो, हामी बल्ल चोकर मोकरमा आइपुग्यौँ। तल्लोपट्टि खाजा खाएर यहाँ आउँदा 9:45 भयो। बस गाडी आएको भए चाहिँ यहाँसम्म आउँथ्यो, अनि यहाँबाट चाहिँ धेरै हिँड्नुपर्ने थिएन। बिचमा यो हिउँले ऱ्याक हानेर हामी एक्स्ट्रा बिहानदेखि अहिलेसम्म हिँड्नु पर्यो। अब यहाँबाट कता हो त्यो जनताहरू माथि माथि उक्लिँदैछन्, अझै 2-3 घन्टा लाग्छ यहाँबाट। ए थकाइ लागेर पागलै हुनु लाग्यो यार, कति थकाइ लाग्यो। तुलसी त्यहाँ हिँड्दैछ, अरू जनताहरू त कहाँ कहाँ। यो बाटो मान्छेहरू सबै यो हिँडिरहेको, ए त्यो माथि माथि माथि, अझ यति धेरै हिँड्नु छ, त्यो त आधा मात्र होला, अझ कति हिँड्नु बाँकी हो। ए हिँड्दा हिँड्दा यस्तो तुवालो पो लाग्यो, स्नोफल होला। घाँटीलाई के हो मेरो? फाइनल्ली 12:20 भैरवकुण्ड हामी आइपुग्यौँ। The weather is so cloudy.
अहिले कति उज्यालो थियो, कुहिरो लाग्छ।
त्यही त भैरव भगवान्लाई पुकार्यो भने आउँछ अरे नि त। कुण्ड पुरा हिउँ जमेको छ, कालो कालो बादल लागेछ यहाँ चाहिँ। यस्तो थकाइ लाएर यार भैरवकुण्ड
के खिच्ने
सबैले एकदम दुःख पाएर आइसकेर आयो रे। कसैलाई साह्रैको चहल पहल छ। ल मम्मीले
होइन, के पाएको त्यस्तो?
कुण्डको पानी ल्या भन्थ्यो, कुण्ड भने यस्तो रहेछ, कहाँ ल्याएर ल्याउने होला त।
अब धन
पानीको खाली बोतल बोकेर हिँडिरहेको छ।
हामी त तपाईँहरू आउनुहुन्न होला भन्ठाने।
ल हेर्नु है।
फोटो खिच न क्यारेको बहिनीले। भिडियो यहाँ मन्दिर भएर खोइ यो यहाँ त यस्तो जमेर केही देखेन यार, क्लाउडी एकदम, केही भएन यार यहाँ। स्नोफल हुँदैछ, सबैजनालाई अब छिटो टाइममा तल झर्नुपर्ने भयो। यहाँ एकदम टेन्सन हुन थाल्यो, बल्ल बल्ल आएको बर्बादै भयो। अब भैरवकुण्डमा स्नोफल होला जस्तो छ, त्यही भएर धेरै बस्न मनाइ छ यहाँ। हामी फेरि जाँदाखेरि फेरि बाटो यस्तो चिप्लो छ। अघि नै तुलसीले 3चोटि माछा मारे, मैले एकचोटि माछा मार्दै आएको। त्यही भएर हामी चाहिँ भल्लै यिनीहरूलाई चाहिँ भर्खर भेट्यो, यस्ताहरू छन्
लो है लिसीलाई शिला दिदी अलि हिँड्न नसक्यो, ढिलो आउनु है।
अन्त
बाई बाई गर्नुपर्ने हामी।
बाहिर
शिला दिदी भर्खरै आउनु भयो है।
अन्त आउनु पाएन, जान पर्यो यस्ता।
होइन भएर शिला दिदीले धेरै फोटो भिडियो खिच्नु है।
छ्या।
स्नोफल भइरहेको छ यहाँ फर्किने बेलामा, on the way to home. त्यहाँबाट फर्किँदा चाहिँ स्नोफलले यहाँ हामीलाई बाई बाई गरिरहेको छ। यस्तो जताततै हिउँ हिउँ छ क्या अब। Look at this.
हिउँ परेछ।
गाह्रो छ यहाँ। खोइ च्याङ्रा?
च्याङ्रा रे, उ के याक।
याक यो कति नराम्रो अनुहार परेको च्याङ्रा हो, ए याक हो। आमा याङ्री बुक गरेकोहरू हामी अन्तिममा भैरव कुण्ड पुग्यौँ। आमा याङ्रीले नबोलाउनु भयो रहेछ, हामीलाई भैरव कुण्डले बोलाउनु भएछ, भैरव महादेवले। बाटो एकदमै रमाइलो पनि थियो, बाटो स्लिपरी पनि थियो। कोही मान्छेहरू नसकेर फर्किराख्नु भएको थियो, कोही चिप्लेर लडिरहेको थियो, तर रमाइलो चाहिँ रमाइलो भइरहेको थियो। चोकर मोकरसम्म गाडी नगएको भएर हामीले अलमोस्ट 13 to 14 hour चाहिँ वाक गर्नु पर्यो। हस्, आजलाई यति नै। See you on next video. Till then, bye.